कार्यक्रम विज्ञानको बुद्धि प्रविधिको प्रगति। 13औं दक्षिण एसियाली खेलकुद, जसलाई साग भनेर पनि चिनिन्छ, नेपालले आयोजना गरेको यस प्रतियोगितामा नेपाली खेलाडीहरूको उत्कृष्ट प्रदर्शन गर्दै अहिलेसम्मको सबैभन्दा स्वर्ण पदक जित्दै दोस्रो स्थान हात पार्न सफल भयो। नेपालले 51 स्वर्ण पदकसहित जम्मा 206वटा पदक हात पारेको थियो। साग प्रतियोगिताको समापन समारोहमा सबैभन्दा आकर्षणको रूपमा रह्यो ड्रोन सो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाबाट माथि आकाशमा हेर्दा 150वटा भन्दा बढी उडिरहेका आकर्षक बत्तीहरू मिलेर कहिले नेपालको नक्सा, कहिले नेपालको झन्डा, 13औं साग खेलकुद प्रतियोगिताको लोगो, पशुपतिनाथको मन्दिर, गौतम बुद्ध र नेपाल लेखिएका आकृतिपछि अङ्ग्रेजीमा thank you लेखेर ड्रोन सो सकिएको थियो। रातको समयमा कालो आकाशमा आकर्षक बत्तीहरूसहित ड्रोनहरू मिलेर आकृति बनेको देख्दा मन फुरुङ्गै हुन्छ रे। जीवनमा पहिलो पटक यस्तो अनुपम दृश्य देख्न पाउँदा एकदमै खुसी लाग्नु स्वाभाविक पनि हो। यस्ता विभिन्न खेल तथा उत्सवहरूमा आतसबाजी गरिन्छ नै, जुन अति नै सामान्य भइसकेको छ। एकैछिन हेर्दा राम्रो देखिए तापनि आतसबाजी तुलनात्मक रूपमा महँगो, ध्वनि र वायु प्रदूषण गर्ने किसिमको हुँदा त्यसलाई अलिकति हेलचेक्राइ गर्ने हो भने पनि आगलागी हुने सम्भावना रहन्छ। तर ड्रोन भने पटक पटक प्रयोग गर्न मिल्ने भएकाले सस्तो पर्छ। आतसबाजी भन्दा सुरक्षित हुनुको साथसाथै आफ्नो सिर्जना अनुसारको फरक फरक किसिमले प्रदर्शन गर्न सकिन्छ। ड्रोनको बारेमा बुझ्नु अघि ड्रोन के हो भनेर बुझ्नु जरुरी छ। रिमोट कन्ट्रोलको सहायताले आकाशमा उडाउन मिल्ने उपकरण हो ड्रोन। यो विभिन्न आकार तथा क्षमताको हुन्छ। सामान्यतया चारवटा पंखाको सहायताले यसलाई आकाशमा उडाउन मिल्छ। प्राय ड्रोनहरूमा क्यामेरा पनि जोडिएको हुन्छ, जसले खिचिरहेको दृश्य तत्काल नै मोबाइल अथवा कम्प्युटरमा पठाउँछ। पछिल्लो समय नेपाली फिल्म तथा म्युजिक भिडियोमा ड्रोनको प्रयोग गरेर खिचिएका दृश्य त प्रशस्त देख्नु भएकै होला। यिनै ड्रोनहरूमा जोडिएको क्यामेराले आकर्षक दृश्यहरू खिच्न सकिन्छ, जुन पहिले पहिले हेलिकप्टरबाट खिच्नुपर्ने हुन्थ्यो। ड्रोनलाई मोबाइल अथवा रिमोट कन्ट्रोलसँग विद्युत चुम्बकीय तरङ्गको माध्यमबाट सम्पर्क बनाइएको हुन्छ, जसको सहयोगमा जमिनमा बसेर रिमोट कन्ट्रोलद्वारा ड्रोनलाई चाहिएको दिशामा उडाउन सकिन्छ। यो त भयो ड्रोन सम्बन्धी सामान्य जानकारी। अब ड्रोन लाइट सो कसरी गरिन्छ भन्नेतिर जाउँ। मानौ एउटा ड्रोनमा एउटा बत्ती जोडिएको हुन्छ। त्यो बत्तीलाई रिमोट कन्ट्रोल अथवा मोबाइलको प्रयोग गरिने एप्सको सहयोगमा बत्ती बाल्ने निभाउने गर्न सकिन्छ भने अन्धकार आकाशमा उडिरहेको ड्रोनमा एउटा बत्ती बाल्दा खासै आकृति दिँदैन। तर ठिक त्यस्तै गरी 100वटा ड्रोन एकैपटक उठाएर बत्ती बाल्ने हो भने त्यसले सिधा रेखा जस्तो देखिन्छ। 100वटा ड्रोन उडाउँदा एउटै मानिसले सामान्य अरू ड्रोन उडाए जस्तो गरेर नियन्त्रण गर्न सक्दैन, कि त 100जना मिलेर एकैचोटि उडाउनु पर्ने हुन्छ, जसमा एकरूपता आउँदैन। अब पर्यो कि परेन फसाद हो। यही समस्या समाधान गर्न सयौं ड्रोनहरूलाई एकीकृत रूपमा चाहिएको तरिकाले उडाउन कम्प्युटर सफ्टवेयरको विकास गरिएको हुन्छ। युजिसिएस र स्पाइप जस्ता कम्प्युटर सफ्टवेयरहरूले सयौं ड्रोनलाई एकसाथ नियन्त्रण गरेर आकाशमा उडाउन सक्छन्। त्यति मात्रै होइन, तपाईँ हामीले कल्पना गरेको जुनसुकै आकृति पनि सफ्टवेयरको सहायताले ड्रोनलाई आकाशमा उडाएर देखाउन सकिन्छ। अमेरिका स्थित ड्रोन लाइट सो कम्पनीले 15 लाखदेखि 55 लाखसम्मको खर्चमा ड्रोन लाइट सो गर्दै आएको छ। 100देखि 500वटा ड्रोनहरू एकै पटक आकाशमा उडाएर विभिन्न आकृति देखाउन सकिँदो रहेछ। ड्रोन लाइट सोमा केवल बत्तीको कारण मात्रै आकर्षक हुने होइन, कतिपय ड्रोनमा धुवाँ फाल्ने यन्त्र समेत जोडिएको हुन्छ, जसले गर्दा आकर्षक आकृतिहरू आकाशमा देखाउन सकिन्छ। मानव 5वटा ड्रोनमा रातो, 5वटामा सुन्तला रङ, 5वटामा पहेँलो, 5वटामा हरियो गरी जम्मा 7वटा रङ भएका बत्ती बाल्दै 35वटा ड्रोनहरू बराबर दूरीमा आकाशमा उडाइयो भने त्यसले आकाशमा इन्द्रेणी जस्तो देखाउँछ। ड्रोन सो सफ्टवेयर कम्पनीले प्रत्येक ड्रोनलाई कतिखेर कुन स्थानमा रहने भनेर हर बखत सूचना दिन्छ। यही सूचनाको आधारमा ड्रोन उडेर एकदम आकर्षक आकृतिहरू देखिन्छन्। केही महिना अगाडि चीनमा भएको ड्रोन लाइट सोका भिडियोहरू हेरौँ है त एकछिन। प्रविधिको विकाससँगै ड्रोनलाई पनि लामो समयसम्म आकाशमा उडाउन सकिने ब्याट्रीको विकास भइसकेको छ। त्यस्तै दिन प्रतिदिन सस्तो पनि हुँदै गएको छ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा काठमाडौँमा देखाएको ड्रोन लाइट सोका डिजाइनर अनिल थमल नेपाली भए तापनि मुख्य प्राविधिक टोली चीनबाट आएका थिए। नेपालका इन्जिनियरिङका विद्यार्थी र व्यवसायी मिलेर नेपालमै ड्रोन सो गर्न सक्ने कम्पनीको सञ्चालन गर्न सकिन्छ कि? पैसा त राम्रै आउँदो रहेछ। त कस्तो लाग्यो आजको हाम्रो कार्यक्रम? विज्ञान र प्रविधि सम्बन्धी रोचक जानकारी प्रस्तुत गर्ने यस कार्यक्रमलाई सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। अर्को हप्ता हामी निकै रोचक विषयमा भिडियो लिएर आउनेवाला छौँ। त्यतिन्जेलको लागि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।